हामीसँग कुराकानी गर्नको लागि यङ इनर्जेटिक डाक्टर उद्धव कुमार राई हुनुहुन्छ, जो चाहिँ नि श्रम संस्कृति पार्टीबाट ओखलढुङ्गाको प्रत्यक्षतर्फको प्रत्याशी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद है सम्पूर्ण।
आराम हुनुहुन्छ?
हजुर,
श्रम संस्कृति पार्टीबाट ओखलढुङ्गामा तपाईँको प्रत्यक्ष उम्मेदवारी परेको छ। यो उम्मेदवारी किन र के को लागि?
यो उम्मेदवारी एउटा परिवर्तनको लागि यो समयको माग हो, यो आवश्यक छ। अहिलेको समयमा देश परिवर्तनमा आवश्यक छ, परिवर्तन हुन आवश्यक छ। त्यो मात्रै नभएर व्यक्ति परिवर्तन हुन आवश्यक छ, विकास निर्माणका आधारहरू परिवर्तन हुन आवश्यक छ, शिक्षा क्षेत्रमा परिवर्तन हुन आवश्यक छ, जुन व्यावसायिकरणको शिक्षा क्षेत्र परिवर्तन हुन आवश्यक छ। यहाँ चाहिँ के छ भने भुइँ मान्छे सर्वहाराको लागि परिवर्तनको आवश्यक छ।
तपाईँहरूलाई आरोप लाग्ने गर्छ, राईहरूको पार्टी भन्छन्, के भन्छन्, होइन? तपाईँको पार्टीलाई अलि धेरै जनघनत्व भएर हो कि?
विशेष गरी त यो जातीय ट्याग लाउने एउटा कल्चर एकदमै फरक छ। मान्छेको जाति मानिसै हो, मानिसको जाति मानिसै हो। राई भनेको एउटा चाहिँ कल्चर नेम हो, बाहुन पनि कल्चर नेम हो, न्यौपाने नयाँ पानी उम्रेको ठाउँको न्यौपाने कल्चर नेम हो। मानिसको जात मानिसै हुन्छ। यो कुरा चाहिँ, यो डिबेट चाहिँ एउटा चाहिँ राजनीति गर्ने व्यक्तिहरूले एउटा डिभाइड एन्ड रुल्स भन्ने एउटा सिस्टमले मानिसलाई चाहिँ शासन गरिरहेछन्। यो एकदम गलत छ। यो शासन पद्धतिलाई हामीले परिवर्तन गर्नुपर्छ। यहाँ को राई, को बाहुन, को छेत्री, को के होइन, सबै मानव हो, सबै नेपाली हो। हिमाल तराई पहाड सबै नेपाली हो, सबै दाजुभाइ हो, सबै दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्। त्यसले गर्दा सद्भावले बस्नुपर्छ। सत्कारलाई संस्कार, कुसंस्कारलाई सुसंस्कारमा परिवर्तन गर्नुपऱ्यो। त्यही भएर श्रम संस्कृति पार्टी यहाँहरूको समक्ष अब हामी लिएर आएका छौँ। सम्पूर्ण जिल्लावासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो यो विचारलाई, मेरो यो धारणा र पार्टीको धारणालाई यहाँले समस्त स्वीकार्नुहुनेछ र आम विश्वले देखिराख्नु भएको छ होइन, श्रम संस्कृति पार्टी कसरी जन्मेर कहाँबाट आयो भन्ने कुरा, यो कुरालाई पक्कै पनि मनन गर्नुहुन्छ भन्ने मेरो धारणा छ र मेरो आशा छ र मेरो अनुरोध छ।
हजुर, अब जिल्लावासीको कुरा आइहाल्यो होइन?
हजुर हजुर
चुनाव जित्ने चाहिँ तपाईँको मत ल्याएरै हो, जिल्लावासीले भोट दिएर जिताउने हो।
हजुर हजुर।
के के काम गर्नुभएको छ जिल्लामा? तपाईँलाई किन जिताउने जिल्लावासीले?
जिल्लामा म योजना लिएर गएछु। म सामाजिक काम गर्ने मान्छे हो। म ज्योतिषीबाटै सामाजिक काम गरिरहेको छु। म व्यक्ति विशेषलाई सल्लाह दिन सक्ने मान्छे, व्यक्ति विशेषलाई व्यक्तिको भविष्य विषयमा चाहिँ आधारहरू चाहिँ म देखाउन सक्ने मान्छे। आज म व्यक्ति मात्र होइन, म राष्ट्रको भविष्य निर्माणको आधारहरू लिएर आउँदैछु। राष्ट्रको भविष्यको लागि मेरो चिन्तन लिएर म आउँदैछु। म त्यो ठाउँमा पुग्दैछु र म त्यहाँ पुग्नु विशेष कुरा हुन्छ, ठुलो कुरा हो त्यहाँ कुरा हो। र त्यहाँ पुगेर चाहिँ सदनमा भएको कुराहरू होइन, सदनमा जति पनि क्याबिनेटमा भएको कुराहरू जनता समक्ष पस्किने कुराहरू हुन्छन् र जनताको कुरालाई चाहिँ लिएर चाहिँ सदनसम्म पुर्याउने कुराहरू हुन्छन् र सडकदेखि सदनसम्मको चाहिँ जोड्ने एउटा चाहिँ माध्यम बन्नेछु म। पक्कै पनि जनताहरूलाई चाहिँ म चाहिँ सुशासन समृद्धिको आशा भरोसालाई चाहिँ म चाहिँ उहाँहरूको सपनालाई म साकार गर्नेछु र त्यो मेरो पनि सपना हो, मेरो पनि दायित्वहरू, मेरो कर्तव्य, मेरो जिम्मेवारी हो। त्यही भएर म निष्ठाको यात्रा गरेर म राजनीति लाग्दैछु। म हिजो म एउटा चाहिँ मैले मेरो हिजोको योजना के थियो भने म एउटा चाहिँ ज्ञान बाँडेर समाजलाई चाहिँ ज्ञानी समाज बनाउँछु भन्ने म सोचिरहेको थिएँ भने आज मेरो प्रवचनले काम नगर्ने स्थिति आयो र म राजनीतिद्वारा चाहिँ जनतालाई चाहिँ जनताको समस्या चाहिँ समाधान गर्छु, म क्याबिनेटबाट समाधान गर्छु भनेर आज लागेको छु। यो कुरा सम्पूर्ण ओखलढुङ्गावासी जनताहरूले बुझ्नु नै हुनेछ र सम्पूर्ण नेपालीहरूले यो कुरा बुझ्नु नै हुनेछ। र त्यसैले म आज श्रम संस्कृति पार्टीको सिद्धान्तलाई मन परेर हाम्रो हर्कपतलाई, हर्क साम्पाङज्यूको हाम्रो चाहिँ सिद्धान्तलाई, उहाँको विचारधारालाई, उहाँको निष्ठतालाई, उहाँको कर्तव्य, उहाँको सत्यतालाई बुझेर र उहाँको सत्यतालाई उहाँलाई चिनेर, उहाँलाई आत्मैदेखि उहाँहरूलाई चिनेर म यो संस्कृति पार्टी अँगालेर आज यहाँको घर दैलोमा म आउँदैछु। यहाँहरूलाई मलाई स्वीकार्नुहुन्छ भन्ने मलाई आशा छ र अनुरोध छ।
हजुर, तपाईँ आफै चाहिँ डाक्टर जस्तो मान्छे होइन, महिनामा चाहिँ बसी बसी लाखौँ कमाउन सक्नुहुन्छ, आलिसान जीवन बाँच्न सक्नुहुन्छ।
हजुर
यो राजनीति भनेको त फोहोरी खेल भन्छ नि, फोहोरी खेल खेल्न किन आउनुभयो तपाईँ? बाध्यता कि रहर हो यो?
अवश्य अवश्य। मैले चाहेँ भने महिनामा 2-4 लाख जस्तै अरू जस्तै व्यावसायिक रूपले गर्ने हो भने मलाई ज्योतिषीबाट कमाउनु कुनै समस्या छैन।
किनकि मान्छेको सेन्टिमेन्टलाई लिएर चाहिँ व्यवसाय गर्नु सजिलो छ, तर सेन्टिमेन्ट होइन, म चाहिँ सामाजिक हिसाबले म ज्योतिषी हेर्दाखेरि कसैसँग म चाहिँ पैसाले भनेर चाहिँ मेरो पैसा तोकेर म हेर्दिनँ पनि। समाज उसको लाइफ बनोस्, उसको भविष्य बनोस्। मेरो सल्लाहले एक शब्दले कसैको भविष्य बन्छ अनि कसैले राम्रो हुन्छ, सहज हुन्छ भने त्यो मेरो चाहिँ कर्तव्य हो, मेरो धर्म हो, मेरो जिम्मेवारी हो, मलाई शान्ति मिल्छ। म त्यो नेचरको मान्छे हो। त्यसले गर्दाखेरि आज देशमा यो परिस्थिति किन आयो त भन्ने कुरामा आउँछ। त्यसो गर्दा चाहिँ मुहान सफा हुनुपर्छ, पानी सफा हुनुलाई चाहिँ मुहान स्वच्छ हुनुपर्छ, पानी स्वच्छ पिउनुलाई चाहिँ। त्यसै गरेर चाहिँ हाम्रो सदनलाई चाहिँ यो फोहोर भएको सदनलाई चाहिँ सफा गर्नुपर्ने आवश्यक आएको छ। त्यो दिन त्यो फोहोरले गर्दा हामी फोहोर भएका छौँ। हामी यही समाजमा बसेको, हामी यही नेपालमा बसेको छौँ, यही देशमा बनेको छौँ, यही नेपाली जनता हौँ हामी। त्यसले गर्दाखेरि हामीलाई सदनको कुराले हामीलाई प्रत्यक्ष असर पर्छ। त्यसले म ज्योतिषी भएको मैले यो समाजलाई छुने होइन, म यो नेपाली नागरिक हुँ। त्यसले गर्दा मैले ज्योतिषी बनाउनु, मैले असल ज्योतिषी बन्नुलाई पनि, मैले असल नेपाली नागरिक बन्नुलाई पनि मैले चाहिँ सदनबाट चाहिँ आएको कुराहरूले मैले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हरेक कुरा सदनबाट नै हामीलाई चाहिँ समस्या भएको छ। हरेक कुरा राजनीति होस्, व्यावसायिक होस्, हरेक कुराले आज नेपाली युवाहरू किन व्यावसायिक हुन सकेको, यो कुरा कसैले पनि मूल्याङ्कन गरेका छैनन् होइन। नेपाली युवाहरू व्यावसायिक नहुनुको कारण चाहिँ हाम्रो सदनको कुराहरूले चाहिँ हाम्रो त्यो कतिपय नियम विनियमको कुराहरूले चाहिँ नेपाली जनताहरूलाई चाहिँ आर्थिक उन्नतिमा चाहिँ बाधा परेका छन्। किनभने कर सिस्टमहरू हरेक कर प्रणाली एक दर प्रणाली छैन, एउटै सामानलाई चाहिँ 10 चोटि कर तिरेर पनि नटुङ्गिने पर्ने होइन, जहिले कर तिरिराख्नु पर्ने होइन, अनि आम्दानीको कुराहरू होइन एक दर प्रणाली छैन। नेपाली व्यवसायिक जनताहरू कसरी चाहिँ व्यावसायिक हुनसक्छ, कसरी उनीहरूको आर्थिक उन्नति हुनसक्छ? अब ब्याङ्कमा लोन लिनु गयो भने ब्याङ्कलाई पहिला आम्दानी खोज्छ कि जन्मिँदै आम्दानी लिएर आउनुपर्ने नेपालमा। यो के सिस्टम हो? यो सामन्तवाद सोच होइन, यो
होइन, तपाईँको यो चाहिँ बाध्यता हो कि रहर हो राजनीतिमा आउनुपर्ने?
होइन। देशकाल परिस्थिति अनुसार चाहिँ मैले चाहिँ समाजलाई चाहिँ मैले चाहिँ ज्ञानबाट समाजलाई उठाउनु नसक्ने स्थिति रहेछ। ज्ञान मान्छेले सुन्दैन होइन, एक छाक बरु मजाले खानु पायो भने हिँड्छन् होइन, तर एक शब्द ज्ञानको कुरा नेपाली जनताहरूले सुन्ने अहिले अवस्था छैन। त्यो चाहिँ के एउटा चाहिँ के छ भने विश्वको परिस्थितिमा त्यो यो इकोनोमिक एउटा कम्पिटिटेटिभ वर्ल्डमा चाहिँ भइरहेछ। यो आर्थिक कारणले गर्दा नेपाली जनताहरूले चाहिँ अहिले के छ भने सिस्टम र चाहिँ आर्थिकको कुराले गर्दाखेरि नेपाली जनताहरू विदेशिनु परेछ, समस्या भएको छ। यो समस्या समाधान कहाँबाट हुन्छ भनेको यो समस्या समाधान चाहिँ क्याबिनेटबाटै हुने कुरा हो। यो चाहिँ खास जनतालाई चाहिँ राम्रो नियम कानुनहरू ल्याइदिएर चाहिँ जनतालाई चाहिँ सुशासन समृद्धिको कुरा चाहिँ गर्ने, अनि नियम कानुन चाहिँ मान्छेलाई बाँधेर चाहिँ कोठामा थुनेर चाहिँ राख्ने, अनि चाहिँ दुध के अरे भात पनि पानी पनि पिउनु नदिने, अनि मान्छे कहाँ रमाउँछ, कहाँ सुशासन हुन्छ होइन?
होइन, डाक्टरहरूले त बिरामीको उपचार गर्नुपर्ने होला, अरू चाहिँ गर्नुपर्ने होला नि। नियम कानुन बनाउने त चाहिँ विधायकहरू हुन्छ नि त, नेताहरू, उहाँहरूले बनाउने होला नि त। अब डाक्टर नर्स सबैका सबै मान्छे चाहिँ राजनीतिमा आएपछि होइन, कसले चाहिँ बिरामीहरूको उपचार गर्ने, कसले चाहिँ ज्योतिषीको चाहिँ उ गर्ने, कसले उ गर्ने त अब?
पक्कै पनि उहाँहरू पनि म जस्तै चेतनशील युवाहरू हुनुहुन्छ होइन। देश परिवर्तन हुनुपर्छ। डाक्टर भएर पनि डाक्टरको पेसा चाहिँ राम्रोसँगले अवलम्बन गर्नु पाउनु भएको छैन। उहाँले चाहिँ डाक्टर सरहको उहाँले जुन उहाँको पेसाको सम्मान पाउनु भएको छैन होइन, रीतिथिति विसङ्गतिले गर्दाखेरि त्यो कुराले गर्दाखेरि उहाँ चाहिँ चिकित्सालय पेसामा पनि उहाँले केही परिवर्तन हुनुपर्ने कुरा छ। आज म छिर्दैमा चाहिँ मैले धेरै कुराहरू परिवर्तन मैले सोचेर आएको छु। ज्योतिषी क्षेत्रमा पनि ज्योतिषको चाहिँ ज्योतिषी क्षेत्रमा भएका चाहिँ गतिविधिहरूलाई चाहिँ राज्यले हेर्ने दृष्टिहरू पनि र आफूले गर्ने कर्तव्य व्यवहारहरू चाहिँ अब यो चाहिँ सिस्टममा नभएको कारणले यो ज्योतिषी चिजलाई चाहिँ यो ज्योतिष विश्वविद्यालय पनि एउटा सिस्टममा ल्याउने योजनाहरू छन् मेरो होइन। त्यसले गर्दा उहाँहरू पनि आफ्नो आफ्नो फिल्डबाट आउनु भएको छ होइन। उहाँ जुन क्षेत्रमा भए चाहिँ त्यो क्षेत्रलाई चाहिँ कमसेकम उहाँले चाहिँ त्यो क्षेत्रको समस्यालाई चाहिँ समाधान हल गर्नलाई पक्कै पनि उहाँ चाहिँ एउटा सिद्धान्त विचार लिएर आउनु भएको छ जस्तो लाग्छ मलाई।
श्रम संस्कृति पार्टीले कसरी देश बनाउँछ? कायापलट गर्छौँ भन्नुभएको छ तपाईँको अध्यक्ष। 5 वर्ष हामीलाई सरकार चलाउन दिनुहोस्, यो देशलाई हामी चाहिँ नि कायापलट गर्छौँ भन्नुभएको छ।
यो विषय त कुनै नौलो कुरा होइन होइन। उहाँले त किन उहाँ प्र्याक्टिकली मान्छे हो,
होइन, अरू नेताहरूले भने हामी सिङ्गापुर बनाउँछौँ भने आज झिङ्गापुर झिँगा मात्र उडेको देख्छौँ हामी, झिङ्गापुर बनाए। तपाईँहरू कसरी कायापलट गर्नुहुन्छ, कसरी चमत्कार गर्नुहुन्छ, के छ तपाईँको भिजन मिसन?
उहाँले त उदाहरणै देखाउनु भएको छ होइन। एउटा नगरको चाहिँ प्रतिनिधि भएर चाहिँ उहाँ चाहिँ नगरलाई कसरी विकास गर्नुभएको छ त्यो एउटा उदाहरण छ होइन। त्यो नगरमा हुने विकास देशैभरि नहुने होइन क्या। जतिवटा चाहिँ स्थानीय तह छ त्यति ठाउँमा त्यतिको विकास भयो भने देश किन बन्दैन?
त्यो त इजी कुरा हो होइन। त्यति मात्र नभएर देशको आर्थिक स्थिति पनि हेर्नुपर्ने अवस्था छैन। जनताले उठेर आफै सहयोग गरिरहेछन्, आफै श्रम गरिरहेछन्, आफै जनताले लगानी गरिरहेछन्। त्यो त धेरै ठुलो कुरा हो नि। त्यो त देशको इकोनोमीलाई नै त्यसलाई डिपेन्ड हुनु भन्ने पर्छ भन्ने पनि छैन क्या यो विषयलाई। त्यसले गर्दा देश परिवर्तन हुनलाई त्यस्तो गाह्रो चिज होइन। विकास निर्माणको कुरा गाह्रो छैन। त्यति मात्रै नभएर विकास निर्माण गर्नु त हामीलाई त समस्या छैन। हामी आफै ढुङ्गा बोकेर चाहिँ निर्माण गर्छौँ भनेर हामी लाग्ने पार्टी हो। हामी भुइँ मान्छेलाई चाहिँ हामीले चाहिँ उठ्नुपर्छ, उठाउनुपर्छ, सबै चाहिँ सर्वहारा वर्गको यो चाहिँ राज्य शासन हुनुपर्छ भने हामी त्यो सिद्धान्त लिएर हिँडेको व्यक्ति हौँ। त्यही माथि सुशासन र समृद्धिको कुरा पनि छ नि यसमा त। सुशासन भनेको चाहिँ के छ भने हामीले क्याबिनेटबाटै कतिपय जनताको कुराहरूलाई चाहिँ मेन्डेटहरूलाई चाहिँ के अरे लागू नभएको कुराहरू छन्। यहाँ राजनीतिक मुद्दाहरू चाहिँ हजारौँ राजनीतिक मुद्दाहरू चाहिँ थन्किएर बसेका छन् क्याबिनेटले, यो कुरा कसैले पनि बुझाएको छैन। देशमा किन अशान्ति हुन्छ त होइन, किन चाहिँ दङ्गा हुन्छ त देशमा? यो अब यावत कुराहरू चाहिँ त्यसले गर्दा सोच्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने कुराहरू हुन्छन्। हामी ढुङ्गा मात्र बोकेर विकास गर्ने होइन, हामी सुशासन र समृद्धिको पनि कुरा लिएर हामी क्याबिनेटमा जाँदैछौँ। त्यसले गर्दा यो देश सुशासन र समृद्धिको विकास हुनुपर्छ। यहाँ चाहिँ सुव्यवस्थित शासन हुनुपर्छ र सभ्य समाजको निर्माण गर्नुपर्छ। एकअर्कामा फल्ना पल्लो घरे काङ्ग्रेस, ओल्लो घरे के अरे माओवादी, माथिल्लो घरे एमाले, तल्लो घरे संसदीय पार्टी होइन, सबै नेपाली हो, सबै नेपाली, सबै दाजुभाइ, सबै आमा दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दा सबै नेपाली जनता हो। पर्दाको मलामी मर्दाको, पर्दाको जन्ती मर्दाको मलामी, सबै हामी एक हुनुपर्छ। त्यसले गर्दाखेरि एकताको सूत्र लिएर आज संसदीय पार्टी यहाँहरूको माझ आएका छौँ र हामी प्रतिबद्ध गर्न चाहन्छौँ, हामी काम गरेर देखाउन चाहन्छौँ। बोल्दा कतिपय कुराहरू चाहिँ हामीले त्रुटि होला, किन बोलेर चाहिँ हामी चाहिँ किन
होइन, एकताको कुरा ल्याउनु भयो तपाईँहरूले, तर भन्नुहुन्छ श्रम संस्कृति बाहेक विकल्प नै छैन यो देशमा, एउटै पार्टी यो मात्र हो, यसले जितेन भने देश चाहिँ नै भाँडमा जान्छ भन्नुहुन्छ।
हजुर होइन, अरू पार्टीमा एकताको फर्मुला चाहिँ के छ त?
कसरी एकता हुन्छ त?
अरू पार्टीमा के कोसँग छ अरू पार्टीमा एकताको फर्मुला? के ढुङ्गा बोक्नु र ओल्लो घर पल्लो घर त काङ्ग्रेस ढुङ्गा नबोक, हाम्रो ढुङ्गा हामीसँग ढुङ्गा बोक्नु नहिँड भनेको छ त? त एमाले हामीसँग ढुङ्गा नबोक भनेर भनेको छ त? भनेको छैन नि। सबै नेपाली जनता हौँ होइन। त्यहाँ त कसैको चाहिँ त्यहाँ चाहिँ खिसीटोरी गर्ने कामै छैन। त्यहाँ त ढुङ्गा बोकेरै हिँडिरहेछ सबैजना होइन। जुन जुन पार्टीमा आस्था भए पनि होइन, सबैले विकास त चाहेको छ नि त होइन। त्यही पानी पिउने होला सबैले, काङ्ग्रेसले पिउने पानी त्यही होला, कम्युनिस्टले पनि पानी पिउने पनि त्यही होला, संस्कृति पार्टीले पिउने पानी त्यही होला होइन। आखिर एउटै त रहेछ होइन। एकै थालमा खानु मिल्ने, एउटै चिज खानु नमिल्ने, अनि विकासमा नमिल्ने, अनि पार्टीमा नमिल्ने के हो यो होइन? यो प्रवृत्ति, यो संस्कारलाई चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरू सबैसँग मिल्नुहुन्छ, तपाईँहरू सबै पार्टीसँग मिल्नुहुन्छ।
हजुर होइन, हाम्रो त शत्रु छैन, कोही पनि शत्रु छैन। म त यस्तो विचार व्यक्ति धारणा भएको व्यक्ति हो कि
त्यो अध्यक्षज्यूले भन्नुहुन्छ बालेनलाई पनि हराउने, ओलीलाई पनि पछार्ने, सबका सब पछारेर मै मात्रै आउनुपर्छ, मै मात्र प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्छ। अनि
होइन। अब चुनावी दौरामा राजनीतिक प्रतिशोध उहाँको त्यो फरक धारणा हुनसक्छ होइन, सबैको एउटै धारणा हुन्छ। बाउले सोचेको कुरा त छोरामा हुँदैन होइन, व्यक्ति विशेषको धारणा हुन्छ। तर संसदीय पार्टी भनेको यस्तो त्यो क्यारेक्टर बोकेको पार्टी हो होइन। त्यो पार्टीको चाहिँ एउटा सिद्धान्त होइन, त्यो पार्टीको नैतिकता, त्यो पार्टीको जिम्मेदारी बारी, त्यो पार्टीले गर्ने क्रियाकलाप गतिविधिमा कुनै दुविधा पनि छैन। कसैसँग चाहिँ त्यो चाहिँ भेदभावको कुरा पनि छैन। हामी भेदभावको कुरा राख्दैनौँ पनि, सबै हामी एक हौँ।
होइन, यो तपाईँको चाहिँ यहाँ घोषणापत्र छ, सिद्धान्त छ, के लेखेको छ तपाईँले अध्ययन गर्नुभएको छ श्रम संस्कृति पार्टीको?
अब यसलाई मैले मेजर रूपले हेर्दाखेरि नि सबै कुरा अहिले कस्तो कन्डिसनमा, देशकाल परिस्थिति के हो भन्ने कुरा मेजर कुरा हुन्छ होइन। अहिले राजनीति सिद्धान्त गर्नुभन्दा पनि कसरी जनता एक हुने होइन, राजनीति दर्शनको अहिले कुरा गर्नुभन्दा पनि जनतालाई चाहिँ कसरी कल्चरलबाट पनि एक गराउने, पहिला एक गराउनु पऱ्यो नि त, त्यसले त देश बचाउनु पऱ्यो नि त, मेरो देश भन्नु पाउनु पऱ्यो नि त। अनि देश कसरी सुशासन समृद्धिको कुराहरू हुन्छ, त्यसपछि जो देशमा चाहिँ कस्तो किसिमको चाहिँ कार्यविधिहरू होइन, नियमनहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थिका संसदमा कस्तो किसिमको कुराहरू चाहिँ त्यहाँ चाहिँ एजेन्डाहरू चाहिँ पारित गर्ने त्यो कुरा आउँछ। पहिला त जनता एक हुनु पऱ्यो नि त। जनता घर घरै चाहिँ ओल्लो घर पल्लो घर चाहिँ फाइट खेलेर चाहिँ जुझिरहेका छन्, बाजिरहेका छन्, अनि सुशासनको कुरा हुन्छ त्यसपछि, अनि कहाँ राजनीतिक दर्शनको कुरा हुन्छ। त्यसले गर्दाखेरि यो पार्टीबाट अहिले बहुमतले चाहिँ यो पार्टीले चाहिँ यो देशमा चाहिँ दुई तिहाई बहुमत ल्याएर विजय हासिल गर्यो भने त्यसपछि हामी सुशासन कसरी ल्याउनुपर्छ, सुव्यवस्थित कसरी गर्छ, राजनीतिक दर्शन के हो त्यसपछि हामी देखाउनेछौँ, देखाएर छाड्नेछौँ। त्यो हामीसँग भिजन छ, मिसन छ, एक्सन छ, सबै कुरा हामी लिएर आएको छौँ। त्यसले गर्दाखेरि यहाँहरूले त्यो कुरालाई चाहिँ पहिल्यै यसले चाहिँ केही गर्छ भनेर चाहिँ त्यो बोल्नुभन्दा पनि गरेर देखाउने हामी प्रतिबद्धता गर्दछौँ।
ओखलढुङ्गेवासीले तपाईँलाई किन मत हाल्ने, किन जिताउने तपाईँलाई?
यो कुरालाई भन्नै पर्दाखेरि ओखलढुङ्गेवासीले चाहिँ मसँग चाहिँ मबाट चाहिँ के चिज प्राप्त गर्न सक्छु भन्ने कुरा पहिले बुझ्नु पर्यो। म कस्तो व्यक्तित्व हो भन्ने कुरा मलाई बुझ्न सक्नु पर्यो कि होइन, कि मेरो अनुहारलाई मात्रै हेरेर मेरो आत्मालाई पनि हेर्नु सक्नु पर्यो होइन, मेरो विचारधारालाई बुझ्नु पर्यो।
होइन, तपाईँले बुझाउने होला नि तपाईँ कस्तो भनेर। तपाईँले घर घर गएर जनताको चाहिँ नि जन जनमा मन मनमा गएर बुझाउनु पर्ने ल म चाहिँ फल्ना भिजन भएको, फल्ना ज्ञान भएको मान्छे भनेर।
हजुर, हो, त्यो म बुझाउने प्रतिबद्धता गर्छु। हजुर, त्यो म बुझाउँछु। म अब घर दैलो कार्यक्रम जाँदैछु होइन, मेरो घोषणापत्रहरू, मेरो चाहिँ प्रचार प्रसारको पत्रहरू मलाई अब एक दुई दिनमा सिद्धिँदैछ। म सबैको घर, सम्पूर्णको घर दैलोमा जाँदैछु होइन, सबैको घरमा चाहिँ म चिया खाएर हिँड्नेछु, उहाँसँग भलाकुसारी गर्नेछु। तर उहाँले प्रत्यक्ष रूपमा मलाई चिन्ने जान्ने मौका म उहाँहरूको पनि, उहाँहरूलाई चिन्ने जान्ने मौका पनि मैले पाउनेछु र उहाँहरूले पनि मलाई चाहिँ प्रत्यक्ष रूपमा चिन्ने जान्ने मौका पाउनुहुन्छ। त्यसरी अवश्य उहाँहरूले चाहिँ यो कुरामा चाहिँ उहाँहरूले कुनै दुविधा लिनु पर्दैन। म कस्तो व्यक्तित्व हुँ भनेर उहाँले चिन्नै पर्छ। त्यो नचिनी पनि भोट हाल्छु भन्ने हाल्नु भन्दैन म।
होइन, के छ त ओखलढुङ्गालाई विकास गर्ने, परिवर्तन गर्ने, होइन, समृद्धि ल्याउने के छ तपाईँको चाहिँ भिजन मिसन?
हजुर हजुर हजुर।
ट्याक्कै भन्नु।
मेरो मुख्य कुरा चाहिँ ग्रामीण सेक्टरबाट चाहिँ विकास गर्ने मेरो योजनाहरू छन्। ग्रामीण सेक्टरलाई चाहिँ कसरी चाहिँ आर्थिक उन्नतिको विषयमा मैले घोषणा पत्रमा त्यो चाहिँ प्रष्ट रूपमा मैले लेख्नेछु र म जे लेखेको छु त्यो गरेर छाड्नेछु। त्यो गर्नैको लागि मैले लेखेको, त्यो दुनियाँ चाहिँ दुनियाँदारी चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ अल्मलाएर चाहिँ उहाँलाई चाहिँ म अलमलमा पार्ने छुइनँ पनि, म अलमल पार्नलाई आएको पनि होइन। म निष्ठाको राजनीति गर्दैछु। निष्ठाको मेरो राजनीति यात्रालाई चाहिँ म यो जिन्दगी अब राजनीतिमै म टुङ्ग्याउने चाहिँ निष्ठाको यात्रा गर्नुलाई चाहिँ म आएको छु। त्यसले आज मैले उहाँहरूलाई विश्वास ल्याएर मैले मन्त्रालय गएर मैले चाहिँ केही पाउनु पनि छैन होइन। मेरो उद्देश्य पुरा हुने म कहीँ पैसा कमाउनुलाई चाहिँ घुस खानुलाई चाहिँ भ्रष्टाचार गर्नु चाहिँ यहाँ चाहिँ विभिन्न नचाहिने पैसाको लोभमा सम्झौता गर्नु पनि गएको होइन। मलाई एक रुपियाँ म चाहिन्छ भनेर हिँड्या पनि होइन। म सेवामा हिँडेको मान्छे, म जनताको सेवामा चाहिँ राष्ट्रको सेवामा चाहिँ म जिन्दगी बिताउँछु भनेर हिँडेको मान्छे। त्यसले गर्दाखेरि म कहिले पनि नेगेटिभ काम गर्नेवाला पनि छैन। म कुसंस्कार कुसंस्कृतिलाई चाहिँ सुसंस्कार बनाउँछु र चाहिँ म चाहिँ नभएको ठाउँलाई बनाउने हो, बनाएको ठाउँलाई म बिगार्ने। मेरो सिद्धान्त के हो भने सक्छु बनाउँछु, सकिँदैन म बिगार्दिनँ। मेरो सिद्धान्त व्यक्तिगत सिद्धान्त मेरो आफ्नै जिल्ला हो मेरो।
तपाईँको आफ्नै जिल्ला ओखलढुङ्गा,
हजुर, मेरो पुर्खौली नै, मेरो पहिला पुर्खादेखि मेरो किपटदेखि लिएर आएको भूमि हो मेरो।
आफ्नै जिल्ला
त्यसो त्यो भूमिको मलाई माया छ, त्यो भूमिको मलाई आस्था छ, त्यो भूमिमा मेरो सम्पूर्ण चिज छ होइन। त्यसले गर्दाखेरि मेरो भरोसा छ, त्यसले गर्दा म त्यो भूमिलाई म माया गर्छु।
भनेपछि तपाईँ जित्नुहुन्छ त्यो ठाउँबाट, श्रम संस्कृतिले जित्छ माटो त।
अब यो कुरा चाहिँ के छ भने नि, अरूभन्दा चाहिँ म फरक तरिकाले बोल्छु यो विषयमा चाहिँ।
होइन, तपाईँलाई कन्फिडेन्टै छैन, आत्मा बलै छैन।
म भन्छु त जे भन्छु त्यो गर्छु होइन, जो भन्दिनँ त्यो गर्दिनँ भन्दैछु नि त।
होइन, जित्नुहुन्छ जित्नुहुन्न भन्ने कुरा होइन, त्यो त हो।
म भोलिको कुरालाई जस्तै होइन, भविष्यवाणी गर्ने कुरालाई चाहिँ के चाहिँ म पुरै आधार लिएर म भविष्यवाणी गर्ने हो होइन। होइन, मलाई जिताउनु म जित्छु, म यस्तो गर्छु त्यस्तो गर्छु, म त्यो नेचरको मान्छे पनि होइन। फेरि मलाई बुझ्नुपर्छ, चिन्नुपर्छ जनताले होइन। म कस्तो भन्नु, म ओखलढुङ्गा जिल्लावासीहरूको लागि म आवश्यक छु कि छैन?
होइन, त्यसो भने तपाईँ के हार्नको लागि जानुभएको त तपाईँ ओखलढुङ्गा?
न चुनाव भन्ने कुरा चाहिँ, चुनावको रणनीति भन्ने कुरा हार्नुको लागि कसै कोही पनि जाँदैन।
अनि
एउटा कुरा चाहिँ जित्छु भनेरै जाने हो होइन, र जित्छु भनेरै जाने हो। तर म जित्छु भन्दैमा चाहिँ म जितौँला होइन, म बहुमतले पनि जित्न सक्छु होइन, बहुमतले अरूभन्दा धेरै बहुमत ल्याएर पनि जित्न सक्छु, त्यो भोलिको विषयको कुरा हो।
भनेपछि तपाईँको जित्छु न जित्छ?
तर चाहिँ ए म यसो यस्तो गर्छु, म यति मत ल्याएर यसो गरेर मत ल्याएर यसो क्यालकुलेसन गरेर त्यो होइन।
कति मत ल्याएर जित्नुहुन्छ भन्नुहोस् त?
म त्यो धारणाले म बोल्दिनँ। सकेसम्म मेरो भिजन चाहिँ के छ, हो पक्कै पनि मैले मेरो, हजुर सही क्वेसन, पक्कै पनि मैले मेरो भविष्यलाई मैले चिन्तन गरेर मेरो भविष्य मैले हेरेरै गएको छु होइन।
होइन, तपाईँ आफै ज्योतिष जस्तो मान्छे, अरूको भविष्य हेर्ने मान्छे, आफ्नो भविष्य चाहिँ देख्नु भएको छैन तपाईँले कति मत ल्याएर जित्ने भनेर?
म त्यसै त्यत्तिकै मैले राजनीति गरेको छुइनँ, म राजनीतिमा त्यसै लागेको छुइनँ, नभए त म ज्योतिषै होइन होइन। त्यसले गर्दाखेरि मैले केही कुरा मैले भविष्यवाणी गरेरै गएको छु होइन, मैले केही चिन्तन लिएरै गएको छु, केही सोचेर मैले गएको छु होइन। त्यसले गर्दा यो कुरामा कुनै दुईमत छैन, कुनै दुविधा छैन होइन। तर सकेसम्म चाहिँ त्यहाँको जनताले मलाई चाहिँ बहुमतले सकेसम्म चाहिँ दुई तिहाई नै बहुमतले ल्याएर म जिताउनु भयो भने त्यसको शिरोधारे म राख्नेछु।
भनेपछि यसपालि
ओखलढुङ्गा जनतावासी जनताहरूको शिर जिन्दगीमा कहिले पनि झुक्ने होइन, झुक्ने छैन र हुने पनि झुक्ने दिने पनि छैन। र ओखलढुङ्गाबाट चाहिँ म विश्व चिनाउने मेरो यात्रा म सुरु गर्दैछु। यो कुरा यहाँले बुझ्ने मौका पाउनुहुनेछ मलाई जिताउनु भयो भने, र म गरेर पनि देखाउनेछु। र अर्को कुरा चाहिँ म ओखलढुङ्गावासीलाई चाहिँ मलाई जिताउँदै गर्दामा चाहिँ एउटा इतिहास कायम हुनेछ।
कसरी?
आज हेर्नुहोस्, आजसम्म चाहिँ सदनमा जाँदाखेरि एक छाक भात नखाएर सदनको काम सकेर आउने व्यक्ति को छ भन्नुहोस्? म त एउटा साधु सन्त भएर बसेको मान्छे हो हेर्नुहोस् होइन। म एक छाक मात्रै खान्छु दिनको होइन।
म एउटा स्याउ खाएर दिनमा हिँडेर बेलुका म बेलुका खाना खाने मान्छे, म एउटा स्याउको भरले नुनको एक चिम्टी नुन पनि नखाइकन जनताको सेवा गरेर जनताको काम गरेर म सदनबाट फर्किन्छु भने मैले सदनमा कस्तो किसिमको निर्णय गर्नु सक्छु? यो नेपाली जनताहरूले, आम ओखलढुङ्गावासी जनता, बुवाआमा दाजुभाइ तथा दिदीहरूले यो बुझ्नुपर्ने समय आएको छ। तपाईँहरूले मलाई जिताउनु भनेको एउटा नेपालको इतिहासमा एउटा पहिल्यै कायम इतिहास रच्नु हो। यो कुरा पनि तपाईँहरूले बुझ्दै जानुहोस्। मैले सदनमा कस्तो काम गर्नु सक्छु भन्ने यहाँहरूले मूल्याङ्कन गर्नु सक्नुहुन्न। मैले जनतालाई न्याय दिन सक्छु कि सक्दैन भन्ने कुराहरू यहाँहरूले नजिकैबाट निहाल्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि मेरो यो निष्ठाको यात्रा, म त्याग गर्ने मान्छे हो। निष्ठाको यात्रा चाहिँ आज माला बोकेर हिँड्ने मान्छे पनि म, आज चाहिँ कलम बोकेर हिँड्ने मान्छे पनि म, आज म यो राजनीतिक क्षेत्रमा लाग्दैछु। किन लाग्दैछु भन्दाखेरि मैले परिवर्तन गर्नु पर्यो जनतालाई चाहिँ, जनतालाई शिक्षित बनाउनु, जनतालाई ज्ञानी बनाउनु पर्छ, जनतालाई मान्छे बनाउनु पर्यो भनेर लागेको हो। म कसैलाई एमाले, कसैलाई काङ्ग्रेस, मलाई कसैले संस्कृति पार्टी भनेर मलाई बनाउनु हिँडेको होइन, म मान्छे बनाउनु हिँडेको। मान्छे मान्छे बन्नुपर्छ। मान्छे बनेपछि सद्भाव हुन्छ, दया हुन्छ, अहिंसा हुन्छ। अहिंसा हि परमो धर्म हुन्छ, अहिंसा हुन्छ। अहिंसा भएपछि देशमा शान्ति हुन्छ, सद्भाव हुन्छ, विकास निर्माणको कुरा हुन्छ। त्यो गहन कुरा हो। त्यसले गर्दा पहिला सबैभन्दा पहिला मान्छे बन्नुपर्छ, त्यसपछि विकास निर्माणको कुराहरू, आधारहरू, त्यसपछि आफसे आफ आउँछ, यो अटोमेटिक आउँछ। त्यसले गर्दा यो कुरा चाहिँ म यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु, प्रतिबद्धता गराउन चाहन्छु।
तपाईँको प्रतिस्पर्धी ओखलढुङ्गामा को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
र
कसलाई लिनु भएको छ, कसरी लिनु भएको छ प्रतिस्पर्धीहरूलाई, कतिको चुनौती लिनु भएको छ?
मलाई विशेष गरी चाहिँ म जिन्दगीमा नि म मान्छेको प्रतिस्पर्धी मान्छेसँग कहिले पनि कम्पेरिजन हुँदैन। म कहिले पनि चाहिँ संस्कारको रूपमा, कल्चरको रूपमा व्यक्तिलाई हेर्दैन, म दार्शनिक धारबाट हेर्छु। त्यसले गर्दा मेरो प्रतिस्पर्धा भनेको मै हो, होइन? म कतिको सक्षम छु, म जनतासँग कतिको बिच्न सक्छु, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यसले मेरो प्रतिस्पर्धा मै हो।
होइन, प्रतिद्वन्द्वी त होला नि त तपाईँको मैदानमा, चुनावी मैदानमा उहाँहरू प्रतिस्पर्धी होइन तपाईँको?
मेरो हजुर प्रतिद्वन्द्वीहरू त छन्, होइन? अब धेरै पार्टीहरू छन्, होइन? प्रतिद्वन्द्वीहरू छन्, तर उहाँले पनि जनताहरूलाई चाहिँ कतिसम्म जनताहरूसँग म्यान्डेट लिएर जान सक्नुहुन्छ, जनताको मन उहाँहरूले पनि कतिसम्म जित्न सक्नुहुन्छ, त्यो उहाँहरूको पनि उहाँसँगै हो प्रतिस्पर्धी, कोहीसँग होइन। साँच्ची भन्नुपर्दाखेरि उहाँले आफ्नो म्यान्डेट लिएर जानुपर्छ, म आफ्नो म्यान्डेट लिएर जान्छु, मेरो प्रतिस्पर्धी मै हो। मैले जब मलाई जित्छु अनि मात्र जनताले मलाई जिताउँछन्। त्यो कुरा इम्पोर्टेन्ट कुरा हो। कोहीसँग कोही प्रतिस्पर्धी होइन साँच्चीमा।
भनेपछि काङ्ग्रेस एमालेहरू, उज्यालो नेपालहरू केही प्रतिस्पर्धी होइन तपाईँको?
हो, उहाँहरू आफ्नो विचार लिएर आउनु भएको छ, उहाँ पनि जनताले आफ्नो म्यान्डेट लिएर जानुभएको छ, होइन? त्यो उहाँ पनि कसैको प्रतिस्पर्धा होइन। यो कुरा चाहिँ उहाँहरूलाई पनि बुझ्नु पर्यो। कसैले पनि शत्रुताको भाव राख्नु हुँदैन, कसैले पनि, होइन?
होइन, प्रतिस्पर्धी भन्दैमा कसरी शत्रु हुन्छ?
त्यो प्रतिस्पर्धी भन्ने बित्तिकै त यो त हार्ने जित्ने, दौड भएको कुरा आयो नि त। दौड भएको कुरामा त होइन, दौड भएको जस्तो कुरा भयो क्या प्रतिस्पर्धी भने।
होइन, अनि हार्ने जित्ने मैदानै चुनाव हो त।
तर यो त के छ भने दौड भएको कुरा होइन, यो त आफ्नो विचार प्रस्तुत गर्ने पर्यो, जनतालाई आफ्नो विचार धारणाहरू प्रस्तुत गर्नुपर्ने कुराहरू, आफ्नो भिजन मिसन एक्सनलाई प्रस्तुत गर्ने कुराहरू। त्यसले गर्दाखेरि त्यो भिजन मिसन एक्सन चाहिँ मेरो भिजन अरूसँग नमिल्न सक्छ, अरूको भिजन मसँग नमिल्न सक्छ भनेपछि कसरी प्रतिस्पर्धा? एउटै भिजन भए पो प्रतिस्पर्धाको कुरा आउँछ। यहाँ त फरक फरक भिजन, फरक फरक दृष्टि, फरक फरक अनुहार, फरक फरक विचार लिएर हिँडिएको छ। त्यसपछि कसरी प्रतिस्पर्धा? यो कुरा चाहिँ मान्छेलाई चाहिँ अलिक कन्फ्युजन छ, भ्रम छ। त्यसले गर्दा यो भ्रममा चाहिँ पर्नु हुँदैन। कसैको प्रतिस्पर्धा कोही हुँदैन, आफ्नो प्रतिस्पर्धा आफै हुन्छ। यो सम्पूर्ण नेपाली जनताहरूले बुझ्नुपर्ने दिन आएको छ। त्यसले गर्दा तपाईँहरूले कसैले कसैलाई पनि प्रतिस्पर्धाको रूपमा चाहिँ नहेर्नु होला। उसको विचार, उसको धारणा चाहिँ हेर्नुहोला, उसको भिजनलाई हेर्नुहोला, ऊ कस्तो व्यक्तित्व हो, ऊ सामाजिक हो कि होइन, ऊ राजनीतिकै हो कि होइन, उसले चाहिँ समृद्धि र विकासको निर्माणहरू आधारहरू देखाउन सक्छ कि सक्दैन, उसले काम गर्न सक्छ कि सक्दैन, यो कुराहरू बुझ्नु जरुरी छ। आज एक छाक देला, भोलि जितेर पनि त्यही फेरि छाक्दै दोहोऱ्याउनु 365 छाक त खुवाउँदैन होला। यो कुरा पनि बुझ्नुपर्ने दिन आएको छ। त्यसले गर्दा कसैको प्रतिस्पर्धा कोही होइन, को कस्तो म्यान्डेट लिएर गएको छ त्यो ठुलो कुरा हो। त्यो ठुलो कुरा, त्यसले आफ्नो प्रतिस्पर्धा आफै हो भन्न चाहन्छु। त्यसैले तपाईँहरू पनि सम्पूर्ण चाहिँ देशैभरिका जुन जति पनि प्रतिनिधि सभाका प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा उम्मेदवारको रूपमा उठ्दै हुनुहुन्छ, तपाईँहरूले अरूलाई प्रतिस्पर्धा, अरूसँग झैझगडा गराउने, प्रतिस्पर्धा गराउने होइन, जनतालाई जुधाउने काम कहिले पनि नगर्नुहोला। तपाईँ आफ्नो प्रतिस्पर्धा आफै हो, आफ्नो म्यान्डेटहरू जनताले देखाउनुहोस्, जनताले सहर्ष स्वीकार्नेछ, जनताले सहर्ष तपाईँलाई चाहिँ मन पराउँछ। राम्रो कुराहरू, राम्रो काम गर्नुहोस् होइन। सबैलाई अन्तिममा सबैलाई चाहिँ शुभकामना छ।
हजुर, तपाईँको श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ भन्नुभएको छ अध्यक्षज्यूले। अघि चाहिँ क्षेत्र नम्बर 2 का चाहिँ प्रत्याशीले म जित्छु भन्नुभएको छ। कति सिट ल्याउनुहुन्छ तपाईँले यसपालि?
यो त हामी पनि यस कुरामा विश्वस्त छौँ, किनभने नेपाली जनताहरू सचेत भइसकेका छन्, के राम्रो के राम्रो नहुँदैन।
त्यही त, कति सिट ल्याउनुहुन्छ तपाईँहरूले ठ्याक्कै भन्नुहोस् त?
सकेसम्म देशैभरिबाट हाम्रो सिट आउने हामी चाहिँ आशामा छौँ, किनभने देशैभरिका जनताहरू चाहिँ अहिले संस्कृति पार्टीप्रति आकर्षित छ।
त्यसै भएर बहुमत आउँछ तपाईँहरूको,
किन आकर्षित छन् भने संस्कृति पार्टीको विचारधारणा चाहिँ उहाँका काम कर्तव्यलाई चाहिँ जिम्मेवारीले चाहिँ उहाँहरूले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि देशैभरिबाट चाहिँ जनताहरू उठ्नु भएको छ। त्यसै गरी सायद अरू कुरामा व्यक्त गर्नु नसके पनि व्यावहारिक रूपमा चाहिँ निर्वाचनको बेलामा चाहिँ उहाँले मतदान गर्ने बेला चाहिँ उहाँहरूले देखाउनु हुनेछ।
भनेपछि तपाईँहरूको बहुमत आउँछ।
आउँछ पक्कै पनि, त्यो त विश्वस्त छु, म चाहिँ विश्वस्त छु यो कुरामा चाहिँ।
प्रधानमन्त्री अर्क साम्पाङ पक्का, प्रधानमन्त्री अर्क साम्पाङ पक्का। त्यसो भए
हुनु पर्यो नि, होइन? उहाँ जतिको मान्छे प्रधानमन्त्री हुनु हुँदैन त। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि के हुन्छ देशमा भन्ने कुरो पनि जनताहरूले बुझ्नु भएको छ नि त, होइन?
के हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँ, उहाँ प्रधानमन्त्री हुनुभयो भने के हुन्छ?
होइन, यही कुरा हो, होइन? सुशासनको कुरा आयो, होइन? समृद्धिको कुरा आयो, होइन? कुशासनलाई सुशासनमा परिणत गर्नु पर्यो नि, व्यवस्था परिवर्तन गर्नु पर्यो, अवस्था परिवर्तन गर्नु पर्यो, त्यो चिज उहाँमा छ नि त,
व्यवस्था परिवर्तन गर्नुभयो, यो गणतन्त्र ढाल्ने हो कि क्या हो तपाईँले जितेपछि?
होइन? परिवर्तन त हुनु पर्यो नि त, होइन? यदि जनताहरूलाई चाहिँ त्यो कुरालाई चाहिँ जनताहरूलाई चाहिँ असर पर्ने कुराहरू चाहिँ त्यो त परिवर्तन हुनु पर्यो नि त। परिवर्तन भएर चाहिँ सुशासनको कुरा आउँछ, परिवर्तन नभए त कसरी सुशासनको कुरा आउँछ? त्यो त अवश्य नै हुन्छ।
तर चाहिँ घन्टीले रासोपाले हामी चाहिँ 365 सिट ल्याएर चाहिँ विजय हुन्छौँ भन्नुभएको छ उहाँहरूले। झापामा ओली बालेनको भएन, तपाईँहरूकै चाहिँ समीर तामाङको चाहिँ नि महाभिडन्त छ झापामा, एपिसेन्टर झापा। कसले जित्छ ठ्याक्कै भन्नुहोस् त? तपाईँ त सबै कुरा देश खाएर शेष भएको मान्छे, राजनीतिक ज्ञान छ, सब छ तपाईँसँग।
अब एउटा कुरा चाहिँ के छ भने जसको लाठी उसको भैँसी, एउटा अर्थ है तपाईँलाई, जसको लाठी उसको भैँसी भन्छ नि। अहिले सामाजिक सञ्जाल सबै कुरा होइन, तर सामाजिक सञ्जालले के छ भने मान्छेलाई चाहिँ होइन, ती सामाजिक सञ्जालमा चाहिँ बसेर चाहिँ त्यहाँ चाहिँ बुस्ट गरेर चाहिँ यो त्यो भनेर बोलेर सबै कुरा हुने हुन्छ। जो व्यावहारिक छ, जसले व्यवहारबाट जो फिल्डबाट आएको छ त्यो कुरालाई चाहिँ जनताहरूले आत्मसात गर्नेछन्, यो कुरा बुझेका छन्, होइन? फेसबुक युट्युबले देश बन्दैन, होइन? यो कुरा बुझेका छन् जनताहरूले, होइन? फेसबुक युट्युबमा प्रचार गर्दैमा चाहिँ होइन, यो गर्छु त्यो गर्छु भन्दैमा चाहिँ होइन, त्यो चाहिँ मिडियाबाजी गर्दैमा चाहिँ होइन, होडबाजी गर्दैमा चाहिँ सबै कुरा चाहिँ हुँदैन। जनताले के गर्छ, व्यावहारिक मान्छे खोजेका छन्, होइन?
होइन, झापामा कसले जित्छ ठ्याक्कै भन्नुहोस् त, तपाईँ त अनुभवी मान्छे।
झापानमा त अब संस्कृति पार्टीले नै जित्छ भन्ने मलाई जहाँसम्म लाग्छ, होइन?
भनेपछि ओली बालेन पछारेर झापामा समीर तामाङले जित्छ पक्का, जित पक्का हो तपाईँको?
किनभने पक्का छ त्यो चाहिँ। उहाँ पनि एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँ निष्ठा व्यक्तित्व हुनुहुन्छ, पक्कै पनि उहाँलाई चाहिँ झापाली जनताहरूले चिन्ने नै छन्, बुझ्ने नै छन्।
भनेपछि ओली बालेनले दुःख नगरे हुन्छ त्यहाँ।
अब समय आयो त, परिवर्तनको समय के, किन परिवर्तन भने चाहिँ जनताले परिवर्तन चाहेको भने त परिवर्तन गर्नु पऱ्यो नि त, होइन? म्यान्डेटबाट चाहिँ हामीले चाहिँ परिवर्तन गर्नु पऱ्यो नि त, अहिले चाहिँ ब्यालेटबाट परिवर्तन गर्नु पऱ्यो नि त, होइन?
तर बालेन शाह भाइ प्रधानमन्त्री भनेर घोषणा भइसकेको छ, ओली चाहिँ नेकपा एमालेको प्रधानमन्त्री भनेर घोषणा भइसकेको अवस्था छ। त्यहाँ जनलहर हेर्नुहोस्, लाखौँ जनता सडकमा उत्रिएको अवस्था छ। तपाईँहरूको चाहिँ दुई चारजना चाहिँ ल है श्रम संस्कृति जिन्दाबाद भन्दैमा तपाईँले जित्छ भन्नुभयो, के आधारमा कसरी जित्छ?
यो पनि व्यवहारमा त छैन, त्यो बोलीमा मात्रै, फेसबुकमा मात्रै छ नि त, बोलीमा मात्रै छ नि त। बोलीमा त को भन्दछ, को बन्दछ, को भन्दछ नराम्रो छु नजाति को नै बन्छ र, छ ईश्वर तिमीभित्र सोच रे शुभचन्द्र। नराम्रो छु त कसैले भन्दैन, नजाति पनि कसैले भन्दैन, तर उसको नियत के हो भन्ने कुरा हो। त्यो त व्यवहारले देखाउनु पर्ने हुन्छ नि, त्यो त व्यवहारमा भर पर्छ नि। जो कर्मठ व्यक्ति छ, जो कर्म गरेर आएछ, उसले मात्रै व्यवहारमा देखाउन सक्छ। जो बोल्छ, बोलेर एउटा कर्म सिद्धिन्छ, बोलिसकेपछि सिद्धियो, अर्को कर्म गर्दैन उसले। तर नबोल्ने मान्छेले चाहिँ, कम बोल्ने मान्छेले कर्म गरेर देखाउँछ। हो, त्यो आज चाहिँ हामी बोल्नुभन्दा कर्म
तर तपाईँको अध्यक्षज्यू नै धेरै बोल्नुहुन्छ, दिनमा चाहिँ 200-300 चाहिँ स्ट्याटसै मात्रै हाल्नुहुन्छ, अनि कसरी चाहिँ तपाईँले चमत्कार गर्नुहुन्छ भन्नुहुन्छ? बोल्ने मान्छे काम छैन भने भन्नुहुन्छ अहिले।
होइन। उहाँले जति बोल्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ भन्नु नि, भने चाहिँ फलामले फलामले काट्छ, फलामले फलामलाई काट्छ।
फेसबुकमा युट्युबमा भुगेर केही हुँदैन भन्नुभयो तपाईँले अघि।
जस्तै उहाँको प्रतिशोध चाहिँ के हो भने, जस्तै फलामले फलाम काट्ने, जस्तै फेसबुक युट्युबमा जति पनि उहाँलाई चाहिँ प्रतिबाधा
अनि उहाँले बोलेको चाहिँ राम्रो, उहाँले लेखेको चाहिँ राम्रो, अरूले बोलेको चाहिँ के सबै चाहिँ खोया
होइन, जस्तै सबैले चाहिँ उहाँको जस्तै काउन्टर गर्नुभएको छैन। उहाँ त एउटा राजनीति जिम्मेवारी लिनुभएको छ, उहाँ चाहिँ पार्टीको सर्वश्रेष्ठ पदमा हुनुहुन्छ, ओहदामा हुनुहुन्छ, होइन? उहाँको विचारधाराबाट चाहिँ पार्टी उत्पादन भएको छ, दर्शन उत्पादन भएको छ, होइन? सिद्धान्त उत्पादन भएको छ। उहाँले पक्कै पनि चाहिँ त्यो कुरालाई जिम्मेवारीको रूपमा लिएर चाहिँ उहाँले चाहिँ काउन्टर गर्नुभएको हो। तर उहाँ व्यवहारमा यति सरल हुनुहुन्छ, व्यवहारमा यति चाहिँ निष्ठा हुनुहुन्छ, होइन? त्यो कुरा चाहिँ उहाँसँग प्रत्यक्ष चाहिँ उहाँसँग सङ्गत गरेर मात्रै बुझ्नुहुन्छ उहाँले।
होइन? अर्क साम्पाङ कस्तो खालको मान्छे श्रम संस्कृति पार्टी गर्दा चाहिँ?
उहाँ एकदम निष्ठा व्यक्ति हुनुहुन्छ। जस्तो म उस्तै उहाँ, होइन, जस्तो आफू उस्तै सँग हुन्छ होइन।
तपाईँ भनेपछि दोस्रो हर्क साम्पाङ तपाईँ
जस्तै मेरो विचार चाहिँ के छ, म पनि एउटा निष्ठा र सत्यको पक्षको मान्छे हो, होइन, र उहाँ पनि सत्यवादी मान्छे हो। उहाँ असल चिन्तन लिएर हिँड्ने व्यक्ति हुनुहुन्छ, उहाँ कर्मठ व्यक्ति हुनुहुन्छ, उहाँ काम गरेर देखाउँछु भन्ने व्यक्ति हुनुहुन्छ, गरेर देखाउने व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको विचारधारा एकदमै उच्च छ, होइन। उहाँको विचारधारालाई त्यसरी हामीले अवलम्बन गरेको पनि उहाँको विचारधारालाई उहाँको काम कर्तव्य देखेरै हो, उहाँले प्रमाणित गरेर देखाउनु भएकै कुरालाई हामीले अवलम्बन गरेका हो।
भनेपछि यो देशमा हर्क साम्पाङ भन्छ अरू कसैको विकल्प छैन।
त्यो त पक्कै पनि हो।
तपाईँको मनसाई हो?
को छ भन्नुहोस् न, होइन, तपाईँहरूलाई भन्छु, उहाँको जस्तो विचारधारा चाहिँ उहाँको जस्तो चाहिँ सर्वहारा जनताको लागि चाहिँ उठाउँछु भन्ने एउटा मेन्डेट चाहिँ कोसँग छ भन्नुहोस् त, होइन? कोट लाएर चाहिँ टाई सुट लाएर चाहिँ सिंहदरबार धाएर हुन्छ त, होइन? त्यो जनताको चाहिँ त्यो नेपाली जनताको त्यो कुना काप्चामा चाहिँ त्यहाँ चाहिँ के कस्तो आर्थिक स्थिति छ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ त? हामी त आर्थिक त हामीले बजेटै नपुगे पनि हामी त श्रम गरेर विकास गर्छौँ भनेर पो हिँडेको छौँ त्यहाँ त विकासको कुरामा त। उहाँहरूले चाहिँ हामी जस्तो गर्नु सक्नुहुन्छ त?
होइन, श्रम गर्छौँ भन्नुभयो, तपाईँ श्रमदानमा एक दिन देखिनु भएको छैन अहिलेसम्म, मैले देखेको छैन।
पक्कै होइन, म त श्रम गरिरहेको छु। मैले त मेरो त झन् सिद्धान्त के हो भने, मेरो त मैले चाहिँ आफ्नो गाउँमा पनि मैले चाहिँ श्रम गरेर पहिल्यैदेखि चाहिँ मैले चाहिँ श्रम चलाएको हो, बाटोघाटो श्रमबाटै खनेको मैले, होइन। यो त अब हाम्रो त कल्चर पनि छ एक किसिमको, होइन। म सानैदेखि चाहिँ अब के एउटा सामाजिक चिन्तन लिएर हिँड्ने मान्छे, मैले थुप्रै चाहिँ श्रमको कार्यहरू गरेर मैले पार्टी पौवा चौताराहरू निर्माण गरेको छु, श्रमले निर्माण गरेको छु, होइन। कहाँ चाहिँ काठको हो हो गर्थे
त्यो त बाबुबाजेले पनि गर्थे नि, हिजो चलिआएको रीति होइन, रिवाज होइन। अनि कसरी अनि हर्क साम्पाङ कसरी श्रम कित्या त?
होइन। उहाँले त यो सिद्धान्त त उहाँले त देशव्यापी गर्नु, उहाँले त संस्थागत गर्नुभयो नि त। हामी व्यक्तिगत हिसाबले चाहिँ आज यो गर्नुपर्छ, कुलो खन्नु जानुपर्छ है भनेर चाहिँ आज जङ्गल फाड्नुपर्छ है जानु पऱ्यो हामी हिँड्थ्यौँ भने एउटा गाउँमा बसेर उहाँले संस्थागत गर्नुभयो नि त। जो संस्थागत, जो संस्थापक उही अगाडि हुने नि त, होइन। त्यसो भए त अब तेन्जिङ शेर्पाले पनि चाहिँ त्यो भिडियो नगरेर चाहिँ त्यहाँ सगरमाथा चढ्यो भने कसले देख्थ्यो त? देख्दैन थियो नि त। उहाँ जतिको चढ्ने त अरू पनि थिए होला नि त, होइन। उहाँ मात्र अब्बल त थिएन होला, उहाँ जस्तो शारीरिक तन्दुरुस्ती भएको मान्छेहरू उहाँ अरू पनि हुनुहुन्थ्यो होला। त्यसले गर्दा जो संस्थागत जो अगाडि बढ्छ उसैले गर्ने हो। आज यो मेरो भिजन चाहिँ, आज मैले मेरो मेन्डेट चाहिँ, मेरो व्यक्तिगत विचार चाहिँ, व्यक्तिगत दर्शन चाहिँ, व्यक्तिगत सिद्धान्त चाहिँ आज मैले पस्किने अवसर पाएँ नि त। तर आज म राजनीति फिल्डमा नलागे भए चाहिँ, म चुप्प लागेर घरमा बसेको भए चाहिँ मैले यो अवसर पाउँदिनँ थिएँ नि त, होइन। तर अब म पाउँछु नि त, अब मैले पाएँ नि त। अहिले म जनतालाई चाहिँ मेन्डेट लिएर जाने चाहिँ मसँग चाहिँ एउटा चाहिँ फर्मुलाहरू बनियो नि त, होइन, आधारहरू बनियो नि त। त्यसले गर्दा जो अगाडि बढ्छ उसैले गर्छ, नगर्नेले मनको कुरा त मनमै रह्यो, होइन। त्यसले गर्दाखेरि उहाँले संस्थागत गर्नुभयो, त्यसले उहाँ श्रमचित्त बन्नुभयो।
हुन्छ, यहाँलाई जितको अग्रिम शुभकामना। तपाईँको ओखलढुङ्गेवासी सारा मतदाताहरूलाई के छ सुझाव, सन्देश के छ?
मेरा प्यारा सम्पूर्ण ओखलढुङ्गावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, जेनवाई जेनजी त्यो मात्रै नभएर साना साना भाइ बहिनीहरूले पनि मेरो फेस देख्नुहुन्छ। उहाँहरूलाई अहिले अल्फाको रूपमा चाहिँ अहिले उहाँलाई चाहिँ इङ्गित गरिरहेछ अहिलेको जेनेरेसनले। उहाँहरूले पनि यो मान्छे व्यक्ति कस्तो के हो भनेर हेरिराख्नु भएको छ, होइन। कर्मचारी, पत्रकार, मित्र बन्धुहरू र शिक्षक शिक्षिकाहरू, अशक्त असहाय सम्पूर्ण वर्गहरूमा चाहिँ मेरो अनुरोध छ, मेरो विचारधारालाई चाहिँ यहाँले पक्कै पनि मन पराउनुहुन्छ। मेरो चाहिँ यहाँको प्रत्यक्ष भलाकुसारीमा घर दैलो कार्यक्रममा यहाँहरूले पक्कै पनि मेरो विचारलाई सुनिदिनु हुनेछ, मनन गर्नुहुनेछ भन्ने आशाका साथ यहाँले मलाई चाहिँ अत्याधिक मतले चाहिँ बहुमतले मलाई चाहिँ भोट दिएर चाहिँ आगामी आउने फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा म प्रत्यक्ष उम्मेदवारको हैसियतले श्रम संस्कृति पार्टीको तर्फबाट यहाँको माझमा यहाँको घर दैलोमा उपस्थित भएको छु र म सधैँ चाहिँ यहाँको घर दैलोमा चाहिँ हाँसी खुसी भएर उपस्थित हुने चाहिँ मलाई अवसर दिनुहुनेछ भन्ने आशाका साथ यहाँहरूलाई चाहिँ म अत्याधिक बहुमतले विजय गरेर हार्दिक अनुरोध गर्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति समय लिएर चाहिँ मेरो चाहिँ कुराहरू चाहिँ जनता माझमा पस्किने अवसर दिनुभयो। यहाँहरू सम्पूर्ण चाहिँ पत्रकार मित्रज्यूहरूलाई चाहिँ यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा दिन्छु। हस् त, नमस्ते।
हस्, जय माटो, जय देश।
जय माटो, जय देश, जय ओखलढुङ्गा, जय संस्कृति पार्टी, जय हर्कपत।
धन्यवाद।